प्रिय साथीहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वरको वचनबाट मनुष्यको जीवन सिक्दै आउने क्रममा आज हामीले मानिसको जीवनमा एक अनन्त जीवन भनेको के हो र यो अनन्त जीवन कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामी बाइबलको वचनहरूबाट सिक्नेछौँ। आउनु सबभन्दा पहिला अनन्त जीवन भनेको के हो यो कुरामा बाइबल वचन अनुसार हेर्नेछौँ। अनन्त जीवन भनेको बाइबल वचन अनुसार भौतिक शरीरमा आत्मा प्राण रहँदा नै परमेश्वरको साथ सम्बन्ध स्थापित गरेर एक शान्तिमय आनन्दको जीवन अनुभूति गर्नु हो। त्यसपछि शारीरिक मृत्यु पश्चात आत्मा अनन्त परमेश्वरको साथमा जानु नै अनन्त जीवन हो। यो येशू ख्रीष्टको मृत्यु, दफन र पुनरुत्थानको जीवनले मानिसहरूको बीचमा प्रमाणित गरेर दिनुभएको छ। यसलाई बुझ्ने कोसिस गरौँ। अनि यो जीवन कसरी पाइन्छ भन्ने कुरामा बाइबलमा वचनहरूबाट हामीले सिक्नेछौँ। आउनु सबभन्दा पहिला यूहन्ना 6 अध्यायको 47 पद येशूले भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले ममाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। अब यसमा हामी वचनमा हेर्दा येशूलाई विश्वास गर्ने बित्तिकै हामीले अनन्त जीवन पाउँछौँ भन्ने कुराको अर्थ जस्तो हामीलाई लाग्छ। तर यो कुरालाई तपाईँ र मैले वचनको अरू खण्डहरूबाट हामीले राम्रोसँग सिक्ने र बुझ्ने प्रयास गऱ्यौँ भने अनन्त जीवन कसरी पाइन्छ भन्ने कुरामा धेरै मानिसहरूले यो अनन्त जीवनको बारेमा सोध्ने र धेरै मानिसहरूले यो जीवन पाउने इच्छा गरेको कुराहरूबाट हामीले पनि कसरी पाइन्छ यो कुरा आज हामी वचनहरूबाट सिक्नेछौँ। आउनु सबभन्दा पहिला एक धनी जवान मानिसले येशू कहाँ आएर अनन्त जीवन पाउने बारेमा कुरा गर्नुभएको कुराबाट हामीले सिक्न सकौँ। एक साँचो विश्वासीले यो वचन अनुसार बुझ्न आवश्यक छ, किनकि अनन्त जीवन पाउन के के गर्नुपर्छ भनी एक धनी जवान मानिसले येशू कहाँ आएर भनेका थिए, हे गुरुज्यू, मैले अनन्त जीवन प्राप्त गर्न के गर्नुपर्छ? अनि येशूले जवाब दिनुभयो, तिमीले आज्ञाहरू पालन गर्नुपर्छ भनेर जवाब दिनुभयो। अनि त्यो आज्ञाहरू के थियो त भन्दा हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु र झुटो ग्वाही नदिनु, आमा बुबाको आदर गर्नु भनेर यो व्यवस्थामा लेखेको कुरा सुनाउनु भयो। अनि जवान मानिसले यसको जवाबमा, गुरुजी, यी सबै कुरा मैले मेरो युवा अवस्थादेखि नै पालन गर्दै आएको छु। फेरि येशूले जवाब दिनुभयो, तिमीलाई एउटा कुराको अभाव छ, जाऊ तिमीसँग जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र मेरो पछि लाग। यो सुनेर धनी जवान मानिस दुखी हुँदै गयो। अब हामीले यो घटनाबाट सिक्नुपर्ने र बुझ्नुपर्ने शिक्षा के त भन्ने कुरामा कि येशूले मेरो पछि लाग भन्नुको अर्थ के हो अनि धनी मानिस दुखी भएर किन फर्केर गयो भन्ने कुरा नै हाम्रो मुख्य बुझ्ने पर्ने शिक्षा यो भित्र छ। यसै कारण येशूको पछि लाग्नु भनेको पूर्ण रूपमा समर्पणको जीवन र येशूलाई पहिलो स्थान प्राथमिकता दिएर जीवन जिउनु महत्त्वपूर्ण कुरा हो। अनि धनी मानिस दुखी भएर जानुको कारण येशूलाई भन्दा आफ्नो धन सम्पत्तिलाई माया गरेको थियो। यसरी साँचो अनन्त जीवन प्राप्त गर्न सच्चा क्रिस्चियन बनेर येशू ख्रीष्टलाई पहिलो स्थान र पहिलो प्राथमिकता र सांसारिक सम्पत्तिको मोह इच्छालाई छोड्नुपर्छ अनि अनन्त जीवन प्राप्त गर्न सकिन्छ भनेर येशूले सिकाउनु भएको शिक्षा प्रत्येक विश्वासीले बुझ्न जरुरी छ। अब नम्बर 2, एकजना व्यवस्था जान्ने पण्डित आएर येशूलाई सोधेको कुराबाट हामी पनि अनन्त जीवन प्राप्त गर्न के गर्नुपर्छ भन्ने कुरा सिक्न सकौँ, जुन लुका 10 अध्यायको 25 देखि 37 पदमा यो घटना हामी पाउँछौँ, जहाँ व्यवस्थाका पण्डितले आएर गुरुजी, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ भनेर सोधेका थिए। अनि येशूले भन्नुभयो, तिमी व्यवस्था जान्ने व्यक्ति, व्यवस्थामा के लेखेको छ भनेर सोध्नुभयो। पण्डितले उत्तर दियो, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भनेर उत्तर दियो। अनि येशूले भन्नुभयो, तिमीले त्यसै गर। अनि पण्डितले सोध्यो, मेरो छिमेकी को हुन् त? तब येशूले एक सामरीको दृष्टान्त सुनाउनु भयो। त्यसबाट हामीले सिक्ने सटिक शिक्षा भनेको के हो? यो वचन जान्ने, आफ्नो बानी व्यवहार नसुधार्ने व्यक्ति अनन्त जीवन पाउन सक्दैन। जुन घमण्डले भरिएको हृदय परमेश्वरले स्वीकार गर्नुहुन्न। त्यसैले अनन्त जीवन प्राप्त गर्नको लागि वचनलाई ग्रहण गर्दै आफ्नो जीवन व्यवहार सुधार्दै नम्रताको जीवन जिउनुपर्छ भन्ने कुरा हामीलाई वचनहरूको यो घटनाले सिकाएको हुन्छ। अब नम्बर 3 मा हामी एकजना फरिसी जसलाई निकोदेमस भनेर नामले चिन्न सकिन्छ। यो निकोदेमसको बारेमा यूहन्ना 3 अध्यायको 3 देखि 6 पदसम्म हामी अगाडि पढ्न सक्छौँ यो घटना। एकजना फरिसी निकोदेमस राति येशू कहाँ आएर येशूलाई भने, तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, तपाईँले गर्नुभएको काम कसैले पनि गर्न सक्दैन। यो येशू कहाँ आएर भने। अनि यूहन्ना 3:3 मा येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नो आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। यहाँ पनि पानी र आत्माले जन्मनुको मतलब के हो र अनन्त जीवनमा प्रवेश गर्न के गर्नुपर्छ भन्ने कुरामा यो तपाईँ र मैले बुझ्न जरुरी छ कि पानी र आत्मामा जन्मिनुको मतलब पापबाट पश्चाताप गरी पानीको बप्तिस्मा लिउनु हो भने आत्माद्वारा जन्मनुको अर्थ पवित्र आत्माद्वारा हृदयको नयाँ परिवर्तन हुनु हो। यसरी अनन्त जीवनमा प्रवेश गर्न नयाँ जन्म, नयाँ सृष्टि हुनु आवश्यक छ। यसको मतलब अनन्त जीवन पाउन पापबाट पश्चाताप, बप्तिस्मा र पवित्र आत्माद्वारा नयाँ बन्नु अनिवार्य छ। यसरी नै तपाईँ र मैले बुझ्नुपर्छ कि
विश्वास गरेर मात्र हुँदैन, वचन अनुसार व्यवहार र जीवन अनुसार नै अनन्त जीवन प्राप्त गर्न सकिन्छ।
यसै कारण अझै अगाडि वचनहरू यूहन्ना 15:4-6 मा येशूले भन्नुभयो, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ। अनि 2 कोरिन्थी 5:17 मा कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। रोमी 12:2 मा संसारको ढाँचामा नचल, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ भनेर लेखिएको छ। यिनी वचनहरूको मतलब हामीले बुझ्ने प्रयास गरौँ। यूहन्ना 17:3 मा अब अनन्त जीवन यही हो कि तिमीहरू एकमात्र सत्य परमेश्वरलाई चिनुन्, तपाईँले पठाउनु भएको एकमात्र येशू ख्रीष्टलाई चिनुन्। यो कुरा बुझेपछि मात्र ख्रीष्टमा उद्धार पाएर अनन्त जीवनको निश्चितता गर्न सकिन्छ र अनन्त जीवन पाउन सकिन्छ। यसलाई साधारण र सजिलो भाषामा बुझौँ। ख्रीष्टमा विश्वासपछि पुरानो पाप स्वभावहरूमा पश्चातापको जीवन जिएर पुरानो स्वभाव छोड्दै नयाँ क्रिस्चियन स्वभाव बन्दै ख्रीष्टको जीवन शैलीमा नयाँ सृष्टि बन्दै जाँदा पक्का अनन्त जीवन प्राप्त गर्न सकिन्छ। जुन गलाती 2:20 मा अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। त्यसरी नै एक विश्वासीले येशू ख्रीष्टमा अनन्त जीवन परमेश्वरसँगको सम्बन्ध कहिले नटुट्ने गरी हामी ख्रीष्टमा बनिरहनु नै अनन्त जीवन हो। यो केवल भविष्यमा मृत्युपछि पाउने कुरा मात्र होइन कि येशू ख्रीष्टद्वारा साँचो उद्धार पाएको विश्वासीहरूले वर्तमान जीवनमा पनि परमेश्वरको प्रेम, शान्ति, आनन्द प्राप्त गरेको अनुभव हुन्छ। येशूले भन्नुभयो यूहन्ना 14:27 मा, शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदैन। परमेश्वरको प्रतिज्ञाको यही जीवन अनन्त जीवन हो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको जीवन यही अनन्त जीवन हो। विश्वास गर्ने मात्र होइन कि उहाँमा त्यो जीवन प्राप्त गर्न सक्ने हामी आफ्नो विश्वासको जीवनलाई अगाडि जिउन सिक्नुपर्छ।